प्रतिनिधिसभा र राष्ट्रियसभालाई समग्रमा संघीय संसद भनेको संविधानको धारा ८६ ले संघीय संसदको सदस्य हुने योग्यता तोकेको छ, जसमा उमेरान्तर बाहेक प्रतिनिधि र राष्ट्रियसभाको सदस्य हुने योग्यता फरक छैन। सामाजिक जीवनमा विशिष्ट योगदान पुर्याएका व्यक्तिलाई राष्ट्रियसभाको सदस्य बनाउनु पर्ने मान्यता रहे पनि पार्टीले न्याय गर्यो भन्दै बुधबार सामान्य स्तरका कार्यकर्ताले पनि राष्ट्रियसभाका लागि दावेदारी पेश गरेका छन्।
दलित, अल्पसंख्यक र अपाङ्गता भएको र अन्य समूहबाट कोटाभन्दा बढी उम्मेदवारी दर्ता भएको छ।
संविधानले नै खास योग्यता नतोकेका कारण पनि दलहरूले राष्ट्रियसभामा जोसुकैलाई पठाउने मौका पाएका हुन्। प्रतिनिधिसभाले पारित गरेका विधेयक समेत अध्ययन, परिमार्जन र पुनर्विचार गर्ने जिम्मेवारी संविधानले राष्ट्रियसभालाई दिएको छ। सरकार गठन हुन नसकेको अवस्थामा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधिसभा भङ्ग हुन सक्ने व्यवस्था रहेकाले त्यस्तो अवस्थामा आइलाग्ने संवैधानिक र राजनीतिक सङ्कटको निकास खोज्ने दायित्व पनि राष्ट्रियसभाकै हो। तर पृष्ठभूमि र विज्ञता हेर्दा मैदानमा उत्रिएका अधिकांश राष्ट्रियसभाका लागि उपयुक्त देखिँदैनन्। राष्ट्रियसभा के हो र त्यसले के गर्छ भन्ने पर्याप्त ज्ञान नै नभएकालाई दलहरूले माननीय बनाउँदैछन्।
कुनै दल विशेषले नातागोताको जुन परिपाटी बनाएको छ त्यो परिपाटी संविधानको मर्म र भावना विपरीत छ, त्यो अनुकूल चाहिँ छैन।
दलहरूले स्थानीय तहसहित सङ्घ र प्रदेशको चुनावमा टिकट नपाएका, पाएर पराजित भएका र अहिलेसम्म लाभको पदमा नपुगेका नेता कार्यकर्तालाई राष्ट्रियसभाको उम्मेद्वार बनाएका छन्। प्रतिनिधिसभा दलहरूको प्रतिनिधित्व गर्ने थलो भए पनि राष्ट्रियसभामा राष्ट्रिय अनुहार हुनुपर्ने दलहरूले बाटो बिराएको भन्दै आलोचना भइरहेको छ। आकांक्षी तर पार्टीले टिकट नदिएका तल्लो तहका नेता कार्यकर्ता र तिनका समर्थक पनि अवसर नपाउने चाहिँ राष्ट्रिय व्यक्तित्व र विज्ञ रहे झैँ सामाजिक सञ्जालमा तु पोखिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।